नमस्कार, प्राइम हेल्थमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सृजना कार्की। दर्शकवृन्द, प्राइम हेल्थमा हामीले तपाईँ हाम्रै स्वास्थ्यसँग सम्बन्धित रहेर विभिन्न विषयमा कुराकानी गर्दै आएका छौँ र प्रत्येक हप्ता फरक फरक विशेषज्ञ चिकित्सकलाई स्टुडियोमा निम्त्याएर हामीले तपाईँ हाम्रै स्वास्थ्यसँग सम्बन्धित रहेर कुराकानी गर्ने क्रममा चाहिँ आज हामीले कीर्तिपुर बर्न अस्पतालका चिकित्सकलाई निम्ताएका छौँ। उहाँ चाहिँ प्लास्टिक सर्जन हुनुहुन्छ। विशेष गरी लामो समयदेखि कीर्तिपुर अस्पतालमा उहाँ त्यहाँ सेवा दिँदै आइरहनु भएको छ र कीर्तिपुर अस्पतालमा चाहिँ पछिल्लो अवस्था कस्तो छ र विशेष गरी चाहिँ जलनका उपचार लिएर अथवा जलनका बिरामीहरू अस्पतालमा आउने सङ्ख्या कस्तो छ र त्यहाँबाट प्रदान गरिने उपचार सेवाहरू के कस्तो छ र जटिलताहरू के कस्तो रहेका छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ डाक्टर किरण नकर्मी हुनुहुन्छ, प्लास्टिक सर्जन। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद सृजनाजी।
आराम हुनुहुन्छ?
आराम हजुर।
विशेष गरी चाहिँ हामीले अब लामो समयदेखि होइन स्वास्थ्य क्षेत्रको विषयमा कुराकानी गर्दै आइरहेका छौँ, तर अहिले हामीले यो जलनका विषयमा कुराकानी गर्नेछौँ। यो जलनको उपचार अहिले त्यहाँ कीर्तिपुर बर्न अस्पतालमा चाहिँ अहिले पछिल्लो समय चाहिँ कस्ता खालका बिरामीहरू चाहिँ त्यहाँ आइपुगिरहनु भएको छ?
तपाईँलाई धेरै धेरै धन्यवाद छ। किन भन्दाखेरि जलनको बारेमा धेरै कुरा गरिँदैन र यो चाहिँ प्राय अब गरिब मान्छेहरूलाई हुने, जसको बोली राज्य संयन्त्रमा पुग्दैन त्यस्ता मान्छेहरूलाई हुने समस्या भएको कारणले गर्दाखेरि धेरै ठाउँमा यसको उपचार पनि हुँदैन र यसलाई तपाईँको टेलिभिजनले उठाएकोमा म प्राइम टिभी र तपाईँ सृजनाजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले कीर्तिपुरमा देख्ने भनेको बिरामीहरू विभिन्न खालको जलनहरू आउनुहुन्छ। त्यसमध्ये धेरैजसो चाहिँ हाम्रो जस्तो कि आगोले पोलेर आउने घटनाहरू लगभग 60% जसो त्यस्तो आउनुहुन्छ भने तातो पानी अथवा तातो झोलकुराले पोलेर आउने बिरामीहरू लगभग 25% जति आउनुहुन्छ। त्यसै गरेर विद्युतीय जलनहरू, यो करेन्ट लागेर बिजुलीको तार छुँदाखेरि सर्ट भएर त्यस्तो खालको बिरामीहरू लगभग 15% आउनुहुन्छ भने अन्य बिरामीहरू चाहिँ अरू जस्तै अब केमिकल एसिड बर्नहरू भयो, अन्य विभिन्न खालका जलनहरू आउनुहुन्छ।
भनेपछि यो पनि समयअनुसार फरक फरक बिरामी हुन्छन् होइन?
जस्तो कि अब जाडो महिनामा हामीले आगो प्रयोग गर्ने हामीले तरिका फरक हुन्छ। जस्तो कि जाडो महिनामा हामीले चाहिँ एउटा चाहिँ हामी आगो ताप्छौँ, आगो दाउरा बालेर अथवा फोहोर बालेर अथवा पराल घुर्यानहरू बालेर चाहिँ आगो ताप्ने चलन छ, विशेष गरेर पहाडमा र तराईमा पनि यो चलन धेरै देखिन्छ। त्यस्तो अवस्थामा चाहिँ धेरै बुढाबुढीहरू प्राय अथवा बच्चाहरू जो चाहिँ एक्लै छोडिन्छन् आगोको नजिकै, त्यस्तो बेलामा जलन भएर आउनुहुन्छ भने यो गर्मीयाममा चाहिँ हामीले अहिले देखिरहेका छौँ देशभरि डढेलो चाहिँ एकदमै धेरै लागिरहेको छ। त्यो कारणले गर्दाखेरि डढेलोले पनि धेरै बिरामीहरू आउनुभएको छ भने यो वर्षभरि चाहिँ आउने बिरामीहरूमा चाहिँ यो भान्साघरमा हुने यो जस्तो कि पकाउँदाखेरि आगो सल्किने त्यस्तो घटनामा धेरैहरू आउनुहुन्छ।
अब यो सबै खाले जलनका बिरामीहरू जुन हुनुहुन्छ उहाँहरू चाहिँ सबैजना उपचारको दायरामा आइपुग्नुहुन्छ, अब आइपुग्नुहुन्छ कि हुँदैन होइन? विशेष गरी चाहिँ जलन सम्बन्धी उपचार गर्ने जुन थलो जुन अस्पताल छ त्यो चाहिँ काठमाडौँ केन्द्रित मात्रै छ भनिन्छ नि, के हो यो चाहिँ?
अब मोफसलमा पनि अब केही सुविधा नभएको त होइन, केही केही ठाउँमा केही सामान्य रूपमा उपचारहरू भइरहेको देखिन्छ। अहिले चाहिँ हालसालै प्लास्टिक सर्जनहरू धेरै उत्पादन भइरहेका छन् नेपालमा र त्यो कारणले गर्दाखेरि ठुल्ठुला सहरहरूमा प्राय जस्तो ठाउँमा प्लास्टिक सर्जनहरू हुनुहुन्छ र त्यहाँ अब सामान्य खालका जलनका घटनाहरू बिरामीहरूलाई उपचार गरिन्छ। तर ठुला ठुला बिरामीको उपचार गर्नलाई त्यसको लागि ठुलो टिम चाहिन्छ, त्यसको लागि ठुलो भौतिक सुविधा चाहिन्छ र त्यस स्रोत साधनको आवश्यकता पर्दछ। त्यस कारणले गर्दाखेरि त्यस्ता बिरामीहरू प्रायः चाहिँ काठमाडौँ नै आइपुग्नुहुन्छ।
हुन त अहिले पनि काठमाडौँमा केही अस्पतालहरूमा होइन छुट्टै वार्ड सञ्चालन गरेर चाहिँ जलनको उपचार हुने गरेको छ।
हजुर हजुर
यद्यपि यो जलन भइहालेको खण्डमा चाहिँ कीर्तिपुर जाने भनेर चाहिँ एउटा भनौँ न बिरामीहरूको लागि नि केन्द्र बनेको छ त्यो चाहिँ।
हजुर
अहिले त्यहाँबाट दिने सेवा सुविधा होइन, त्यहाँबाट उपचार हुने कसरी भइरहेको छ र चुनौतीहरू के छन्, अहिले के चुनौती सामना गरिरहनु परेको छ?
हजुर। यो जलनको उपचार गर्नलाई म पहिलो हजुरले एकदमै राम्रो प्रश्न सोध्नु भएको छ। पहिलो नम्बरमा यो जलनको उपचार गर्नलाई एउटा वार्ड खोलेर मात्रै सम्भव हुँदैन, किन भन्दाखेरि बिरामीलाई लगेर त्यहाँ सुताएर औषधि खुवाएर मात्र त्यसको उपचार हुँदैन। जलनको उपचार विभिन्न चरणहरूमा हुन्छ। त्यसमा चाहिँ पहिलो चरण भनेको अस्पताल पुग्नु अगाडिको चरण हो र त्यो भनेको चाहिँ प्राथमिक उपचार हो। यो प्राथमिक उपचार चाहिँ यति सामान्य र सरल छ कि यो हामी सबैले गर्न सक्छौँ र यसको चाहिँ परिणाम चाहिँ धेरै फरक हुन्छ। जलनको आउटकममा यसले धेरै नै ठुलो असर गर्छ। जस्तो कि आगो लाग्यो अथवा हाम्रो जिउमा पोल्यो भने हामीले पहिलो नम्बरमा गर्नुपर्ने कुरा भनेको हामीले पानीले चाहिँ त्यसलाई पखाल्ने, आधा घन्टासम्म पखालेपछि त्यो घाउ गहिरो हुन पाउँदैन। त्यो चाहिँ धेरै अवस्थामा भएको पाइँदैन। र त्यस पछाडि अब अन्य ठाउँबाट ठुलो अस्पतालमा बिरामीहरूलाई प्रेषित गर्दाखेरि, रिफर गर्दाखेरि सुरुको 24 घन्टामा चाहिँ त्यही स्थानीय अस्पतालमै बिरामीलाई पुनर्जलीय उपचार गरेर पठाउन सकियो भने त्यो बिरामीको ज्यान बाँच्ने सम्भावना एकदमै बढी हुन्छ। त्यो पनि भएको पाइँदैन। र त्यो पछाडि चाहिँ अब अस्पताल आइपुगेपछि चाहिँ थुप्रै चुनौतीहरू छन् हजुरहरूले भन्नुभयो जस्तै, जस्तो कि अब बिरामीको अब घाउ ठुलो हुन्छ, अपरेसन धेरै गर्नुपर्ने हुन्छ, ड्रेसिङ गर्दाखेरि पनि थुप्रै सामानहरू चाहिने, औषधिहरू धेरै चाहिने, बिरामीको खर्च धेरै हुने, अस्पतालमा बसाइ धेरै हुने अनेक चुनौतीहरू छन्। अब त्यो हामी अब एक एक गर्दै अब हामीले चाहिँ त्यसलाई अब व्यवस्थापन गर्ने कोसिसमा छौँ।
यहाँले अघि अलिकति जोडिसक्नु भएको छ। विशेष गरी चाहिँ अब यो भनौँ न पोलिहाल्यो, आगोले पोलिहाल्यो अथवा कुनै भनौँ न त्यस्ता खालका दुर्घटनाहरू भइहाल्यो भने अब उपचार गर्नु पूर्व चाहिँ हामीले घरमा एउटा पानी भन्नुभयो, के के कुरामा चाहिँ सावधानी अपनाउन सकिन्छ, के गर्न सकिन्छ?
हजुर, अघि मैले भने जस्तै अब कहिलेकाहीँ अब आफ्नै जिउमा पनि आगो लाग्छ। त्यस्तो अब जिउमा आगो लाग्यो भने आत्तिएर डराएर तर्सिएर भाग्नु हुँदैन। भाग्यो भने आगो झन् दन्किने सम्भावना हुन्छ। त्यस कारणले त्यस्तो बेलामा चाहिँ हामी चाहिँ भुइँमा लड्ने, लडीबुडी गर्ने, त्यस्तो गर्दाखेरि जिउमा लागेको आगो निभ्छ। यदि त्यस्तो छैन र आफूलाई आगो नलागेर अरूलाई आगो लागेको छ भने हामीले चाहिँ बाक्लो ब्ल्याङ्केटले चाहिँ बिरामीलाई छोपेर आगो निभाउन सक्छौँ। त्यो गरिसकेपछि हामीले जिउमा भएको सम्पूर्ण लुगा गहनाहरू निकाल्नुपर्छ। किन भन्दाखेरि त्यसमा भएको तातोपनाले हाम्रो जिउमा जलनको घाउलाई अझै गहिरो गर्न सक्छ। त्यस कारण त्यो सबै कुरा निकालिदिने। निकालेपछि घाउलाई हामी चिस्याउँछौँ। आधा घन्टा पानी बगिरहेको पानीमा राखेर अथवा बाल्टिनमा भएको पानी छ भने मगले उभाएर त्यो आधा घन्टासम्म घाउलाई धोएर पानीले चाहिँ त्यहाँ भएको तापक्रमलाई सोसेर त्यो घाउलाई गहिरो हुन दिँदैन। र घरमा गरिने विभिन्न खालका घरेलु उपचारहरू छन्, जस्तो कि अब हजुरले देख्नु भएको होला, टुथपेस्ट लगाउने चलन छ, घिउकुमारी लगाउने चलन छ, बेसार नुन अनेक कुराहरू लगाउने चलन छ। त्यो चाहिँ गर्नु राम्रो हुँदैन। विशेषतः घाउ नचिस्याइकन त केही पनि लगाउनु हुँदैन। इभन हामीले मेडिकल यो एन्टिसेप्टिक मलम पनि लगाउनु हुँदैन। घाउ नचिस्याइकन लगाउँदाखेरि त्यो जुन हामीले लगाएको पदार्थले त्यहाँ चाहिँ एउटा पत्र बनाउँछ र त्यसले त त्यहाँको तातोपनालाई बाहिर निस्किन दिँदैन। त्यो भएपछि चाहिँ घाउ गुम्सिएर अझै गहिरो हुन जान्छ र गहिरो घाउमा चाहिँ अपरेसन गर्नै पर्छ। गहिरो नभएको घाउलाई सामान्य मलमपट्टिले निको पार्न सकिन्छ। त्यस कारणले अब विचार गर्नुहोला, ठुलो सतहमा आगो लागेको छ र हामीले राम्रोसँग घाउ पखालेका छौँ भने त्यसमा चाहिँ ठुलो भागमा भए पनि आफै निको हुन पायो भने त्यो बिरामीलाई बचाउन सक्ने सम्भावना धेरै हुन्छ। जबकि हामीले त्यस्तो अब विभिन्न कुराहरू लगाउने, घाउलाई नचिस्याउने गर्दाखेरि त्यो घाउ गहिरो हुन गयो भने त्यसलाई अपरेसन गर्नु पर्यो, अर्को ठाउँको छाला ल्याएर पुर्नु पर्यो भने एकदमै झमेला, धेरै गाह्रो हुन्छ। यो सामान्य उपचारले गर्दाखेरि पनि त्यति फरक पर्छ।
अब हामीले होइन यो विशेष गरी चाहिँ उपचारको कुरा गऱ्यौँ। अब उपचारको कुरा गर्दाखेरि हामीले चाहिँ अब 30 देखि 40% मात्रै जलेका बिरामीहरू पनि बचाउन असम्भव छ भन्ने कुरा छ यहाँ चाहिँ। यो चाहिँ के हो अनि किन यस्तो भइरहेको छ? र विशेष गरी यो विकसित मुलुकहरूमा चाहिँ भनौँ न 70 देखि 80% जलेका व्यक्तिहरू पनि बचाउन सकिन्छ भन्ने कुरा छ, यो चाहिँ के हो?
यस्तो छ, अब यसको चाहिँ के छ भन्दाखेरि यो जलनको गम्भीरता हेर्नलाई दुईवटा कुरा हामी हेर्छौँ। एउटा चाहिँ शरीरको कति प्रतिशत भाग जलेको छ। अघि हजुरले भन्नुभयो जस्तै हामीले चाहिँ 15% माथि हुने बित्तिकै त्यसलाई गम्भीर जलन भन्छौँ। यो हामीले मात्रै भनेको होइन, यो संसारभरि यही नै हो हाम्रो हामीले पढ्ने कुरा र हाम्रो बेसिक साइन्समा त्यही हो कि अब किन भन्दाखेरि 15% भन्दा बढी जलन हुने बित्तिकै जिउको अरू अङ्गलाई पनि त्यसले अप्रत्यक्ष असर पार्दछ, जस्तो कि मृगौलालाई भयो, फोक्सोलाई, आन्द्राहरूलाई, मुटुलाई, दिमागलाई त्यसले चाहिँ त्यहाँ चाहिँ रक्त सञ्चार कम हुन जान्छ र त्यो चाहिँ एक प्रकारको मेडिकल भाषामा चाहिँ सक भन्छौँ।
ओके।
त्यो अवस्थामा चाहिँ हामीले पुनर्जलीय उपचार तुरुन्तै दिएन भने बिरामी मर्न सक्छ। त्यस कारणले गर्दा 15% भन्दा बढीलाई हामी मेजर बर्न अथवा गम्भीर जलन भन्छौँ। त्योभन्दा सानोलाई हामी सामान्य जलन भन्न सक्छौँ। अब यो 30 देखि 40% जलनको कुरा गर्नुभयो, यो चाहिँ कस्तो हो भन्दाखेरि त्यो यति यति चाहिँ गहिरो जलन भएको खण्डमा जिउको आफ्नो छालाले त्यो ढाक्न पुग्दैन। हामीले अपरेसन गर्नु पर्यो, त्यो मरेको छालालाई निकाल्नु पर्यो र बिरामीको आफ्नै छालाले त्यो भागलाई ढाक्नु पर्यो। अब त्यो 30 देखि 40% जलन भएको मान्छेको जिउमा त्यति छाला हुँदैन जसले उसको आफ्नो छाला ढाक्न सकियोस्। त्यस कारणले गर्दाखेरि हामीले छालाले ढाक्न नसकेपछि त्यसमा विभिन्न खालको सङ्क्रमण हुने र सङ्क्रमण जिउमा फैलिने, त्यो कारणले गर्दाखेरि मृत्यु हुने समस्या बढेको हो। र यो चाहिँ हाम्रो नेपालमा मात्रै होइन, दक्षिण पूर्वी एसिया र त्यसै गरेर मध्यम तथा निम्नवर्गीय देशहरूमा सबैतिर भएको व्याप्त समस्या हो। तर त्यसलाई हामीले बिस्तारै बिस्तारै परिवर्तन गर्दैछौँ। जस्तो कि अहिले किर्तिपुर अस्पतालमा हजुरले हेर्नुहुन्छ भने हामीले 60% सम्मका बिरामीलाई पनि बचाएका छौँ भने 40% सम्म जलन भएको बिरामीहरू अहिले चाहिँ लगभग 40 देखि 50% जनालाई हामीले बचाएरै पठाएका छौँ।
ओके।
आधा जसो बचेरै जानुहुन्छ।
कुन स्थितिमा चाहिँ जटिल हुन्छ? अब यो जलनको पनि होइन भाग हेरेर अथवा कुन ठाउँमा चाहिँ बढी जलेको छ भन्ने हेरेर हुन्छ होइन?
हजुर हजुर हजुर। यसमा अब जलन कसरी जटिल हुन्छ भन्ने थुप्रै कुराहरू छन्। एउटा चाहिँ कस्तो खालको जलन त्यसमा भर पर्छ। जस्तो कि विद्युतीय जलन भयो भने चाहिँ हामीले बाहिर जति जलेको छ त्योभन्दा भित्र धेरै जलेको हुन्छ, त्यो नदेखिने जलनहरू धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि थोरै प्रतिशतमा पनि धेरै गम्भीर हुन्छ। एउटा त्यो भयो। अर्को निसासिने, एउटा हामीले यो इनहेलेसन इन्जुरी अथवा निसासिने भन्छौँ नेपालीमा। बन्द कोठामा आगो लाग्यो भने हामी चाहिँ छिटै चाहिँ त्यहाँबाट निस्किन सकेन भने बलिरहेको
ओके।
धुवाका साथसाथमा भित्र फर्निचर जल्दाखेरि निस्किने विषालु ग्यासहरू, त्यसै गरेर तातो हावा सबै हाम्रो श्वास नलीमा गएपछि श्वास नली सुन्निएर हामीलाई श्वास फेर्न गाह्रो पर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हाम्रो मृत्युदर एकदमै बढी हुन्छ। त्यो बाहेक अब धेरै वृद्ध मान्छेहरू भनौँ 60 वर्षदेखि माथिहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि एकदमै गम्भीर हुन्छ, सामान्य जलन पनि गम्भीर हुनसक्छ।
ओके।
त्यसै गरेर विभिन्न मेडिकल कन्डिसनहरू, मधुमेह भएको, उच्च रक्तचाप भएको, थाइरोइड भएको बिरामीहरू, त्यसै दमहरू भएको, त्यस्तो बिरामीहरूलाई पनि यो जलन भइदियो भने थप जटिल हुन पुग्छ।
अब यो कुनै व्यक्तिले अघि यहाँले भन्नुभएको जस्तै 40% अथवा सोभन्दा माथि जलेको खण्डमा चाहिँ त्यो उक्त व्यक्तिको चाहिँ छालाले काम नगर्ने होइन, पुग्दैन भन्नुभयो।
पुग्दैन। हजुर
अब ती व्यक्तिहरूलाई उपचारको लागि त छाला आवश्यक पर्छ पक्कै पनि होइन।
हजुर हजुर
यसको लागि चाहिँ अब किर्तिपुर अस्पतालमा चाहिँ छाला ब्याङ्क पनि सञ्चालित छ। त्यहाँ अब यो छाला डोनरहरू चाहिँ कस्तो छ? डोन गर्ने मान्छे चाहिँ कतिको सङ्ख्यामा छन्?
हजुर। अब यस्तो छ, हामीले चाहिँ 2013 इस्वी सम्बतमा हामीले सुरु गऱ्यौँ र हामीलाई के रियलाइज भयो, पहिलो वर्ष हामीले 40% भन्दा बढी जलन भएको कसैलाई पनि बचाउन सकेन। त्यसपछि हामीलाई के भान भनौँ न आभास भयो भन्दाखेरि हामीले चाहिँ अब यो छाला घाउ छोप्न सकेनौँ, त्यस कारणले गर्दाखेरि यो मृत्यु भएको उहाँहरूको भन्ने हिसाबले हामीले चाहिँ नेपाल स्किन ब्याङ्क भनेर हामीले खोल्यौँ र खोलेको अहिलेसम्म चाहिँ अब तपाईँलाई अनौठो लाग्ला, जम्मा 37 जनाले मात्रै दान दिनुभएको छ, जबकि हामीले उपचार गरेर निको पारेर पठाएको बिरामीको सङ्ख्या चाहिँ 3000 भन्दा बढी छ।
ओके।
अब कस्तो छ भन्दाखेरि समस्या, यो छाला दान दिने भन्ने बित्तिकै अब धेरै मान्छेहरूले के सोच्नु हुँदो रहेछ भन्दाखेरि बाक्लो छाला निकाल्ने, निकाल्दाखेरि भित्र हड्डी मासु सबै देखिने अथवा भित्री अङ्गहरू देखिने भन्ने त्यस्तो खालको एक प्रकारको डर जनसमुदायमा देखिन्छ। तर त्यस्तो होइन। हामीले चाहिँ यस्तो धेरै जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिसकेका छौँ। हामीले छाला निकाल्ने भनेको मृत्यु भएको 24 घन्टाभित्र हामीले तिघ्राबाट मात्रै निकाल्छौँ, तिघ्राबाट, पिँडुलाबाट। र हामीले निकाल्ने छाला भनेको एकदमै पातलो, कागज जस्तै पातलो हुन्छ। यति पातलो हुन्छ कि भित्रको बोसो पनि देखिँदैन।
ओके।
र छाला निकाल्दाखेरि एक थोपा रगत पनि आउँदैन। र छाला निकालिसकेपछि हामीले त्यो उहाँको लासलाई ड्रेसिङ गरेर ब्यान्डेज गरेर अनि अन्तिम संस्कारको लागि ससम्मान हामीले फिर्ता गर्ने गरेका छौँ। त्यति गर्दाखेरि पनि हामी जम्मा 37 जना मात्रै छाला दाताहरू पाएका छौँ अहिलेसम्म।
अब जस्तै अब छालाको कुरा गर्दाखेरि यो कुनै व्यक्तिलाई होइन, अहिले हामीले अङ्ग प्रत्यारोपणकै कुरा गर्दाखेरि चाहिँ एउटा अङ्ग अर्को व्यक्तिले दिन मिल्छ होइन, दिइरहनु पनि भएको छ आफन्तहरूले।
हजुर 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 हजुर,
यो छाला चाहिँ जीवित व्यक्तिले दिन मिल्छ कि मिल्दैन?
एकदमै मिल्छ। राम्रो प्रश्न सोध्नुभयो। जीवित व्यक्तिले पनि दिन मिल्छ। यो मृत व्यक्तिले दिएको छालाहरू चाहिँ हामीले प्रायः जसो कस्तो हुन्छ, अस्थायी रूपमा मात्रै प्रयोग गर्न मिल्छ। जलनको बिरामीको चाहिँ जिउमा विभिन्न प्रणालीहरू चाहिँ अलिकता समस्या पर्छ। अघि मैले भने मेजर बर्न भएको मान्छेहरूलाई विभिन्न सिस्टमहरूमा समस्या परेको जस्तै गर्दाखेरि हाम्रो चाहिँ प्रतिरक्षात्मक प्रणाली इम्युन सिस्टम चाहिँ पनि सप्रेस भएको हुन्छ। त्यो कारणले उहाँहरूले जसको छाला लिए पनि सुरुमा लिनुहुन्छ, उहाँहरूलाई म्याचिङ गर्नु पर्दैन।
हो।
जस्तो हामीले किडनी दिँदाखेरि म्याचिङ गर्छौँ, त्यो गर्नु जरुरी छैन।
छैन।
तर 3 हप्तापछि जब त्यो छाला लिन्छ, लिइसकेपछि त्यो बिरामीको चाहिँ अवस्था सुधार हुँदै आएपछि उहाँको चाहिँ प्रतिरक्षात्मक प्रणाली पनि सुतिरहेको अब उठेर आउँछ, जागेर आउँछ। जागेपछि ए यो त मेरो छाला होइन भनेपछि अनि बिस्तारै त्यो चाहिँ रिजेक्ट गर्न थाल्छ।
ओके।
तर हामीले चाहिँ आफन्तको छाला दिन पायो भने त्यस्तो समस्या कम हुन्छ। हामीले गरेका पनि छौँ किर्तिपुरमा, त्यसरी थुप्रै बिरामीहरू हामीले बचाएका छौँ। तर त्यसमा समस्या के छ भन्दाखेरि एउटा त छाला दान दिने मान्छे आफन्त नै हुनु पर्यो, नत्र भने नेपालको कानुनले त्यो चाहिँ वर्जित छ अरूबाट छाला लिनलाई।
हो, हो।
र अर्को चाहिँ के छ भन्दाखेरि त्यो छाला दिने जुन प्रोसेस छ नि, त्यो रक्तदान गरेको जस्तो सरल छैन। त्यसमा चाहिँ जो छाला दान दिने मान्छे हो उहाँको ढाडदेखि मुनि एनेस्थेसिया दिएर बेहोस गरेर अपरेसन गर्नुपर्छ र त्यो निकालेको ठाउँमा चाहिँ जिन्दगीभरको लागि पातलो भए पनि सानो भए पनि दाग हुन्छ र जुन एनेस्थेसियासँग सम्बन्धित कम्प्लिकेसनहरू हुनसक्छ उहाँलाई।
एकदम।
त्यस कारणले गर्दाखेरि अब हामीले एकदमै धेरै यसलाई प्रोत्साहन गरेका त छैनौँ, तर कसैले दिन्छु भन्नुहुन्छ भने हामी चाहिँ गर्ने गरेका छौँ।
अहिलेसम्म त्यस्ता आफन्तहरू हुनुहुन्छ जस्तै कतिले चाहिँ दिनुभएको छ त्यसरी?
लगभग 29 जना जतिले दिनुभएको छ र त्यसमा धेरैजसो बिरामीहरू चाहिँ बाँच्नु भएको छ। 50% सम्म, 55% सम्म पनि बाँच्नु भएको छ। एकजना हुनुहुन्थ्यो पश्चिमको एकजना बिरामी हुनुहुन्थ्यो, उहाँको 55% जलेको थियो र उहाँलाई उहाँको 3 जना परिवारको सदस्यले छाला दिएर बचाउनु भएको छ।
एकदम प्राउड फिल हुन्छ होला त्यो बेलामा होइन, त्यो बखतमा?
खुसी लाग्छ।
अब अहिले चाहिँ भनौँ न, अब हामीले त्यहाँ उपचारहरू गर्दाखेरि विभिन्न खालका समस्याहरू अझैसम्म भोगिरहेका छौँ। यहाँले भन्नुभयो कुनै पनि अस्पतालमा एउटा वार्ड मात्रै सञ्चालन गरेर जलनको उपचार त पक्कै पनि हुँदैन र यस्ता आवाजहरू होइन, अब केही समय अगाडि पनि होइन, अब त्यस्तै उच्च पदस्थ व्यक्तिहरूको त्यस्ता खालका घटना भयो भने यी कुराहरू बाहिर आउँछन्।
हजुर।
यो जलनको उपचारलाई चाहिँ निकै प्राथमिकताको साथ अगाडि राखिएको जस्तो पनि पाइन्छ। के छ अहिले पछिल्लो समय चाहिँ सरकारले चाहिँ यो यसको उपचारमा चाहिँ कतिको प्राथमिकता दिए जस्तो लाग्छ यहाँलाई चाहिँ, यहाँको विचारमा?
अब हामीले चाहिँ अब यो किर्तिपुर अस्पताल चाहिँ अब सरकारी अनुदानमै बनेको जग्गा उहाँको अनुदानको जग्गामा हामीले बनेको अस्पताल हो र अस्पताल पनि सरकारी अनुदानले बनेको भवन हो। तर त्यति मात्रले अब उपचार गर्न सकिँदैन। त्यहाँ काम गर्ने स्टाफहरूलाई पनि हामीले पाल्नै पर्छ र बिरामीहरूलाई उपचार गर्दाखेरि लाग्ने खर्चहरू पनि हामीले कतै न कतैबाट जुटाउनै पर्छ। त्यो चाहिँ अहिले हामीले पाइरहेको अवस्था चाहिँ छैन। अघिल्लो साल चाहिँ नेपाल सरकारले हामीलाई 25 लाख चाहिँ बिरामीको औषधिहरू किन्न भनेर उपलब्ध गराएको थियो। त्यसले हामीलाई धेरै नै सहज भएको थियो। हामीले सबैलाई त सकेनौँ, तर जो गरिब हुनुहुन्छ उहाँहरूलाई हामीले केही केही सहयोग गर्न पाएका थियौँ। यसपल्ट पनि केही रकम हामीले पाएका छौँ र त्योभन्दा अलि बढी उत्साहजनक कुरा चाहिँ अहिले के भएको छ भन्दाखेरि हालसालै प्रधानमन्त्रीज्यूले चाहिँ संसदमा नै भन्नुभएको थियो, किर्तिपुर अस्पताललाई जलनको प्रमुख अस्पतालको रूपमा चाहिँ विकास गर्ने र त्यसको साथसाथै अरू अस्पताललाई पनि विकास गर्ने भनेर उहाँले जुन सदनमा बोल्नुभएको थियो त्यो चाहिँ हामीले एकदम आशाको रूपमा हामीले हेरिरहेका छौँ। नयाँ कुरा केही पनि भएको छैन। हामीले एकचोटि प्रधानमन्त्रीज्यूलाई गएर भेटी पनि सक्यौँ। एकदम संक्षिप्त भेट भएको थियो, पछि फेरि भेट्ने भन्ने बाचा गर्नुभएको थियो, तर अझैसम्म बोलावट आएको छैन। आशा छ अब छिटै नै सरकारले यसमा केही गर्छ होला। किन भन्दाखेरि यो जलनको समस्या भनेको उपचार चाहिँ एकदमै महँगो छ, तर बिरामीहरू धेरैजसो गरिब छन्। त्यस कारणले गर्दाखेरि कतिपय मान्छेहरू काठमाडौँसम्म आइ पनि पुग्दैनन्। कतिपय मान्छेहरू आउँदाखेरि पनि उहाँहरूलाई उपचार गर्नलाई हामीलाई धेरै नै चुनौती छ।
समस्या
हामीले किर्तिपुर अस्पतालमा कहिले पनि हामीले पैसा नभएको भनेर हामीले बिरामी फर्काएको छैनौँ, तर त्यो गर्नलाई हामीले धेरै डोनरहरू हामीले गुहार्नुपर्छ। विदेशीहरू, स्वदेशीहरू, धेरै मान्छेलाई हामीले चाहिँ हात जोड्नुपर्ने अवस्था छ। अब हामीले बिरामीलाई उपचार गर्ने कि पैसा खोज्न जाने, अब त्यो चाहिँ अलिकति गाह्रो छ।
भनेपछि उपचार चाहिँ त्यसको महँगो छ। हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन।
हजुर हजुर।
जाँदा जाँदै चाहिँ अब यस्ता खालका उपचार जो चाहिँ भनौँ न अब उपचार जो बिरामी चाहिँ अस्पतालसम्म पनि पुग्न सक्दैनन्, त्यहाँ आएर पनि उपचार गर्न सक्नुहुन्न र यस्ता विभिन्न कुराहरू जुन चाहिँ यो प्लास्टिक सर्जनहरू नै अहिलेको स्थितिमा चाहिँ कमी भइरहेको स्थितिमा चाहिँ हामीले के गर्न सकिन्छ, त्यहाँबाट अन्त्य गरिदिउँ न।
अब एउटा कुरा के भन्न चाहन्छु भने जलन भएको सम्पूर्ण बिरामीहरू काठमाडौँ आउनुपर्छ भन्ने चाहिँ छैन। कतिपय बिरामीहरू चाहिँ एकदमै सानसानो जलनको घटना भएर पनि काठमाडौँ आइपुग्नु भएको हुन्छ, उहाँहरूलाई सामान्य जानकारी पनि हुँदैन। त्यस कारण हामी के भन्न चाहन्छौँ भने हामीसँग एउटा हटलाइन छ, त्यसमा फोन गर्नुभयो भने एटलिस्ट हामीले चाहिँ को बिरामी आउनुपर्छ, को बिरामी आउनु पर्दैन भन्ने कुराहरू हामी बताउन सक्छौँ। त्यसै गरेर कोही बिरामी हुन्छ 90% जलेर आएको बिरामी काठमाडौँ आउनुहुन्छ, उहाँहरूलाई काठमाडौँ आउनु जरुरी नै छैन, किनभने अहिले चाहिँ 90% जलन भएको बिरामी हामीले बचाउनै सक्दैनौँ।
सकिँदैन।
आएर उहाँले दुःख मात्रै पाउनुहुन्छ, पैसा मात्रै खर्च हुन्छ। त्यो अब हटलाइन चाहिँ हाम्रो छ, जतिखेर पनि त्यो हुन्छ, त्यसमा चाहिँ फोन गर्नुभयो भने हामीले चाहिँ उहाँलाई गाइड गर्न सक्छौँ।
हस् त, यहाँसम्म आइदिनु भयो र महत्त्वपूर्ण कुराकानी गर्ने अवसर दिनुभयो, यहाँलाई त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, आज हामीले विशेष गरी जलनको उपचार कसरी हुन्छ र जलनको उपचारमा अहिले तत्कालै भइरहेको समस्याहरू के के हुन् र समाधान कसरी गर्न सकिन्छ र जलनका बिरामीहरूले अपनाउनु पर्ने सावधानीहरू के के हुन् लगायत विभिन्न विषयमा कुराकानी गर्यौँ। आजलाई प्राइम हेल्थको समय सकिसकेको छ। अर्को हप्ता पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राइम हेल्थबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।